त सबैजना एकछिन 2 मिनट दिनु होला है। सबैजनालाई नमस्ते। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीबाट ट्राफिकसँग 2 मिनट भन्ने कार्यक्रम अन्तर्गत यसो सचेतना गराउँ भनेर सरहरू सबैजना साथमा हुनुहुन्छ, म धेरै कुरा गरेको होइन। जाडो मौसम सुरु भएको छ है, मौसम अनुसार आफू पनि आफू सचेत हुनु पर्यो। रूपन्देहीमा दुर्घटनाको मात्रा बढ्यो है, विशेष गरी दुई पाङ्ग्रे सवारी साधनहरूमा ओभर स्पिड, मापसे, अनि अर्को यो जाडोमा पुरा जाडो भयो भनेर यो एक्सिलेटर दबाउनु भएन कि। जाडो छ भने न्यानो कपडा लाउँछ, तर एक्सिलेटर चाहिँ अन्धाधुन्दा चलाउनु हुँदैन नि त। त्यस बाटो फेरि तलको यो के भन्छ यसलाई, शीतलहर भन्छ। शीतलहरले चाहिँ के गर्छ त, यो पिठ चाहिँ चिप्लिन्छ। हजुरले झ्याप्प ब्रेक हान्दाखेरि यो पाङ्ग्रा, अगाडिको पाङ्ग्रा स्पिड हुन्छ, त्यो भएपछि दुर्घटना एकदम बढ्यो। भिजिबिलिटी हुँदैन होइन, अहिले चाहिँ यो चिउरेको कारण देखिँदैन, 100-200 मिटर देखिन पनि गाह्रो छ। अनि बिहानको समयमा त झन् देखिँदैन। त्यो भएपछि बरु बिस्तारै जाने, सुरक्षित रूपमा जाने, हतार नगर्ने है। धेरै मान्छेहरूले ज्यान गुमाइसक्नु भएको छ। यो अहिले 4-5 दिनको यो शीतलहर, यो जाडो मौसममा करिब करिब 5जनाभन्दा बढी मान्छेहरूले ज्यान गुमाउनु परेको अवस्था छ। त्यो भएर एकदम सचेत भएर कागजपत्र डकुमेन्टेसन एउटा कुरा भयो, त्यसमा आफै सचेत हुने हो। ढिला गएर केही पनि हुँदैन, हाम्रो घर परिवार छ होइन, एकछिन ढिला गएर सुरक्षित पुगिन्छ बरु, तर हतार गर्न भएन है। न्यानो कपडा लाउने, मापसे नगर्ने, त्यो गर्नुभयो भने त हामी छुट्टै व्यवस्था भइहाल्छौँ होइन। त्यसको त्यो छुट्टै छँदैछ, तर आफै सचेत हुने। हामी त घर परिवार भएको मान्छे हो नि त, हामीलाई कसैले घरमा सुनिरहेको हुन्छ, त्यो कुरालाई आफै सचेत भएर त्यो काम व्यवहारिक रूपमा आफै दिमाग लगाएर गर्नु पर्यो है। सर म्यामहरू, आफै सचेत रहने, ओभरस्पिड नगर्ने, बिस्तारै।